पल शाह र दुर्गेश थापाको फेरि विवाद सुरु हुने भएको छ। पल शाहका म्यानेजरले फेरि सार्वजनिक गरे गोप्य कुरा। दर्शकवृन्द, उनले भनेका छन्, कन्ट्रोभर्सीको बारेमा साँचो कुरा किन बोल्नु भएन दुर्गेश थापा दाई? क्यामेराको अगाडि गएर पनि नबोल्नु भएको हो या एडिटिङमा काटिएको छ? घटनाको मुख्य र विवादित पात्रले सुवेदी काकाकै प्रोग्राममा गएर दिएको इन्टरभ्यू हेर्दा त पुरै सेटिङमा भएको जस्तो देखिन्छ। सम्बन्ध राम्रो बनाउनकै लागि पत्रकारको धर्म भुलेर एकतर्फी बन्नु भएको हो सुवेदी काका। दुर्गेश दाई समेतलाई कुनै बेला आएको गाली मेरो कारणले होइन, पलको कारण थियो। यी सबै कुरा घटनाको समयमा मिडियामा बोल्न कानुनी बाधा अर्चनले छेक्यो। साँचो कुरा बोल्न अलि ढिला भएकै हो। अहिले काम विशेषले बाहिर छु। काठमाडौँ फर्किएर पत्रकार सम्मेलन गर्ने बारे सबैलाई सूचित गराउँदछु। कसैसँग रिस राग बदला केही छैन, तर साँचो कुरा ल्याएरै छोड्छु, उनले भनेका छन्। पछिल्लो समयमा फेरि दुर्गेश थापा एकाएक मिडियाहरूमा आउने र प्रतिक्रिया दिने गरिरहेका छन्। सो क्रममा फेरि विवाद उल्झिने हो कि भन्ने जस्ता कुराहरू पनि आउन थालेका छन्। यसो त दुर्गेश थापाले पल शाह र आफ्नो सम्बन्ध सुमधुर रहेको, आफूहरूबीच कुनै मनमुटाव नरहेको उनले खुलाएका थिए, तर यो बारे भने खासै सत्यता भने देखिएको छैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी आउनेछौँ फेरि नयाँ भिडियोको साथमा। तबसम्म हेर्दै गर्नुहोला नेपाली खोज मिडिया।